हेलो एभ्रिवान, नमस्कार सबैलाई। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। सन्चै हुनुहुन्छ होला, एनइबीको तयारी पनि राम्रै गर्दै हुनुहुन्छ होला, राम्रो गर्दै गर्नु पर्यो। म्याथको चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्दै नै हुनुहुन्छ होला। हामी योभन्दा अगाडिको सिरिजमा के पढ्दै थियौँ भनेर देखाएको मात्रै हो है। हामीले यस्तो यस्तो कुराहरू चाहिँ पढ्दै थियौँ है। योभन्दा अगाडिको सिरिजमा के के भनेर भनेको थियौँ, यसको डेरिभेटिभ निकालेको थियौँ, आज ब्लू पेन युज गर्नु पर्यो। यसको डेरिभेटिभ निकालेको थियौँ, अनि यसको पनि डेरिभेटिभ निकालेको थियौँ, त्यसै गरी यसको डेरिभेटिभ निकालेको थियौँ। हामीले चाहिँ यतिखेर चाहिँ एक्सपोने यो पावरमा भएको वालाहरूको डेरिभेटिभ निकालेर हेरेको थियौँ। आज हामी यसैको लागि कन्टिन्यू गर्दै तपाईँहरूको बुकको क्वेसनहरूलाई हामी सल्भ गर्नेछौँ। बुकको क्वेसनहरूलाई सल्भ गर्ने भन्नुको अर्थ चाहिँ हामीले 1 नम्बर चाहिँ सकाइसकेको छौँ। अब बुकको 2 नम्बर हेर्छौँ हामीले। 2 नम्बर हेर्नु पर्दाखेरि त्यहाँ चाहिँ लगको बारेमा छ है। अब यो लगको बारेमा हामी कुरा गर्छौँ है त। आज फर्स्ट क्वेसन लेख्छु म, तपाईँहरू पनि रेडी भएर क्वेसन सार्नुहोस्। एक्स बाई ए छ, log sine x by a, यसको डेरिभेटिभ निकाल्नु पर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई एफ अफ एक्स भनेको के हुने भयो, let f of x is equals to log x by a हुने भयो। यति कुरा बुझ्नुभयो भने बाई डिफिनेसन, अब हामीले डिफिनेसनबाट भन्नुपर्दाखेरि चाहिँ के छ त, limit h tends to 0 के हुने भयो त्यतापट्टि f of x plus h minus f of x whole divided by h हुन्छ होइन र। यो चाहिँ हाम्रो डिफिनेसनबाट दिएको फर्मुला हो। के निकाल्ने, एफ ड्यास अफ एक्स निकाल्ने। यस्तो हो भनेदेखि हाम्रो फङ्सन अनुसार त एफ अफ यो निकाल्नु पर्दाखेरि हाम्रो फङ्सन अनुसार त limit h tends to 0 log के छ त sine x plus h by a छ minus whole log sine x by a भयो होल डिभाइडेड बाई एच। यति कुरा बुझ्नुभयो होला। अब चाहिँ हामी त्यही पहिलाको जस्तै ट्रिक हो, के गर्ने, यो भित्रकोलाई एउटा मान्ने, यसलाई एउटा मान्ने, यसलाई एउटा मान्यो भने यतिको पनि एउटा भ्यालु आउँछ, अनि त्यस पछाडि लग वाइ जस्तो फर्ममा आउँछ, अनि लग वाइको निकाल्ने, त्यस्तै यस्तै खालको कुरा हो के, केही गाह्रो छैन, आत्तिनै पर्दैन। ल हेर्नुहोस् है, लेट के गर्छौँ हामी, let sine x by a भनेको के मान्छौँ, why suppose गऱ्यौँ भने then x by ए को भ्यालुमा अलिकति तलमाथि भयो भने वाइको भ्यालुमा पनि अलिकति तलमाथि त हुनै पर्यो, y plus k। When h tends to 0 k also tends to 0, यो कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यसो हो भनेदेखि अनि अर्को के को भ्यालु पनि लेखौँ, के भनेको के हुने भयो त, माइनस why, यो भनेको sine x plus h by a minus sine x by a हुने भयो। अब यहाँनिर के रहने भयो त, एफ ड्यास अफ एक्स भनेको के आउने भयो त, limit h tends to 0 log y plus k, कहाँबाट आएको तपाईँहरूलाई भर्खर भनेको छु, log y whole divided by h हुने भयो। यो भनेको के हुने भयो त, h tends to 0 log थाहा छ नि log a minus log b यो हुन्छ भनेर थाहा छ तपाईँहरूलाई, होल डिभाइडेड बाई एच हुने भयो। यो भनेको limit h tends to 0 log 1 plus k by y हुन्छ होल डिभाइडेड बाई एच। अब हजुरहरूलाई यो कुरा के थाहा हुनुपर्छ भन्दा 1 plus x by x log x tends to 0 A limit h x tends to 0 भनेको 1 हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यति हुने बित्तिकै हामीले यो गर्न सकिन्छ, लिमिट एच टेन्स टु 0। अब हाम्रो लग आयो 1 आयो, एक्सको ठाउँमा यो के बाई why आयो, तलपट्टि पनि के बाई why ल्याउनु पर्ने रहेछ भन्ने बुझ्यौँ है।
यो भयो whole divided by k by y, तल के बाई why ल्याएको टाइम्स एच। यहाँ के बाई why ल्याएपछि यत्तिकै राख्न पाइन्छ त? यहाँ पनि के बाई why नै ल्याउनु पऱ्यो नि त माथि पनि। हो, यो कुरा भयो। अब यसलाई हामीले ब्रेक गराउनु पर्दाखेरि लिमिट यो भनेको के हो त? के टेन्स टु जिरो पनि लेख्न पाइयो। के टेन्स टु जिरो भन्ने बित्तिकै के बाई why पनि टेन्स टु जिरो हो, किन भन्दा के जिरो भनेको त यो जिरो बाई why भनेको त जिरो नै हुन्छ नि त। त्यो कुरा पनि बुझ्नुभयो होला। भनेपछि यहाँ के लेख्नु पऱ्यो? K by y tends to zero, अनि यो यति भागलाई एकातिर log one plus k by y whole divided by k by y भइहाल्यो, times k by y by h। अब यतिको भ्यालु त थाहा छ हामीलाई, तर यतापट्टिको ए यहाँनिर लिमिट छुटेछ, limit h tends to zero छँदैछ, k by y by h। यति भनेको सरी, यति भनेको त वान हो नि त, वान लेख्न सक्यौँ। Limit h tends to zero छँदैछ, k by y times h हुन्छ रेसिप्रोकल गरेर यसको भ्यालु है। यो कुरा पनि बुझ्नुभयो होला। अब के को भ्यालु रिप्लेस गर्नु पर्यो, लिमिट एच टेन्स टु जिरो, के को भ्यालु के छ त? के बाई एच गराइदिउँ, यसलाई हामीले छुट्याइदिउँ। यतिमा त एच छैन नि त, यसलाई हामीले बाहिर ल्याउन सकिन्छ वान बाई why, अनि यहाँनिर limit h tends to zero, के को भ्यालु के छ त हामीसँग? साइन एक्स बाई ए हो, होल डिभाइडेड बाई एच छ, वान बाई why त बाहिर ल्याइसक्यौँ हामीले, बाँकी के रह्यो त? One by y limit. अब के गर्नु पर्यो त? फर्मुला थाहा छ नि साइन सी माइनस साइन डीको, त्यही फर्मुला लगाउने हो। अघि नै पनि हामीले एक ठाउँमा युज गरेको थियौँ नि, त्यस्तै हो के। यो भनेको के हुने भयो त भन्नुहुन्छ भने टु टाइम्स कस ए भनेको x plus h by a, b भनेको एक्स बाई ए, अनि यतापट्टि times sine x plus h by a minus x by a whole divided by two, whole divided by two दुइटा भयो, अनि यसको पनि पुरै डिभाइडेड बाई एच। यो भनेको वान बाई why छ, limit h tends to zero two times cos x plus h plus x by a भयो। यतापट्टि चाहिँ के हुने भयो त? Sine x plus h minus x by a हुने भयो, होल डिभाइडेड बाई टू पनि छ है, by two whole divided by h। अब यति कुरा बुझिसक्नुभयो होला तपाईँहरूले। यो भयो। अब यसलाई हामीले के गर्न सकिन्छ? One by y limit h tends to zero छँदैछ। अझै गरौँ, अझै अलि बेर अझै पर्खिनुपर्छ। भनेपछि यहाँनिर टू त भइहाल्यो, cos two x plus h whole by a होइन टु ए, यो भयो एउटा, अनि साइन यो र यो त काटियो, h by a whole by two whole divided by h। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो। वान बाई why भइहाल्यो, limit h tends to zero। अब यहाँ साइन एक्स बाई एक्सको त थाहा छ नि तपाईँहरूलाई लिमिट हो। यस्तै फर्ममा चाहिँ यसलाई लग्नु पर्यो। यसलाई हामीले कसरी लग्न सकिन्छ त? कसरी लग्न सकिन्छ त? के के आयो हामीसँग? साइन आयो, साइन आयो, साइन आयो, एच पनि छ तल। अब यो भनेको पहिला यसलाई गरौँ त, two times cos two x plus h whole by a हो नि त, ए कि two a, two a, two a, यो नि रेसिप्रोकल भएको हो नि त। यो भयो sine h by two a हुने रहेछ। अब चाहिँ आयो कि, अब मजा आउँछ। हेर्नुहोस् है, एच आइसक्यो, टु ए ल्याउनु छ, एच बाई टु ए ल्याउनु छ।
भनेपछि हामीले के गर्नु पर्यो? 1 limit h tends to 0 2 times cos 2x plus h by 2a times sin h by 2a भयो। तलपट्टि h by 2a गरौँ, यहाँ पनि 2a गरौँ। तलपट्टि 2a भनेपछि यहाँ पनि राख्नु पर्यो नि त, 2a by 2a। अब चाहिँ के गर्नुपर्छ भन्दा यति भ्यालुलाई हेर्नुहोस् त, यति चिज चाहिँ मिलिसकेको छ, बाँकीलाई यति चिजलाई चाहिँ एकातिर ल्याएर लेख्छौँ है। ल, लेख्दाखेरि कसरी लेख्न सकिन्छ त? 1 बाई वाइ छँदैछ, limit h tends to 0, h tends to 0 2 cos 2x plus h by 2a छँदैछ, होल डिभाइडेड बाई अब यो पनि छ नि त यतापट्टि हाम्रो 2a भयो, 2 र 2 क्यान्सल, टाइम्स अब यहाँनिर के भयो त? Limit h tends to 0, h tends to 0 भएको बेला h by 2a पनि टेन्स टु 0 हुन्छ है। किन भन्दा h 0 भएको बेलामा h by 2a भनेको पनि 0 बाई 2a हुन्छ, जुन भनेको के हुन्छ? 0 नै हुन्छ। त्यही भएर when h tends to 0, 2a पनि 0 नै हुन खोज्छ, यो कुरा बुझ्नु पर्यो। अनि यहाँनिर चाहिँ सधैँ h by 2a जेको गरेर आउन लागेको हो नि यतापट्टि साइनमा, त्यही नै राख्नुपर्छ है। त्यो फेरि त्यहाँ एच के अरू अरू राखेर पाइँदैन नि, फेरि मार्क्स घटाउनु मन छ। एच बाई 2a यतिले हामीले 1 लेख्न पाइने हो त। अब ल, 1 लेख्न पाइने भए 1 गरिदिउँ, 1 टाइम्स लिमिट। अब यसलाई पनि लिमिट खोलिदिँदा पाइन्छ हामीले, एचलाई 0 राख्न पाइन्छ, पाइने भए राख्ने नि, किन हेरिराख्नु। कस के भयो त? 2x plus 0 by 2a whole divided by a भनेको 1 बाई वाइए, यो र यो मल्टिप्लाई भएको, times cos 2x by 2a, यो भनेको 2 र 2 cancel, is equals to 1 by वाइको भ्यालु के हो? साइन एक्स बाई ए हो, हो नि, ए टाइम्स ए अनि यतापट्टि कस एक्स बाई ए। अब cos x by sine x भनेको के हो? फर्मुला याद गर्नु पऱ्यो है 10 क्लासको। के भयो त बाँकी? 1 बाई ए भयो। अनि यो भागलाई चाहिँ हामीले एक ठाउँमा लेख्न सकिन्छ। यो भनेको के भयो त? कट एक्स बाई ए। सकियो है। यसरी हामीले क्वेसनलाई सल्भ गर्ने गर्छौँ। सजिलै थियो नि है, केही गाह्रो थियो र? ए, यतिमै हाम्रो क्वेसन सकेको छ। यो लामो चाहिँ किन भएको भन्दा हल्का हल्का मैले बिच बिचतिर तपाईँहरूलाई फुल्ली डिस्क्राइब गरेको थिएँ नि त। दुई चारवटा स्टेपहरू तपाईँले अब बुझ्नुभएको छ भने हल्का घटाउँदा पनि पाउनुहुन्छ है, त्यस्तो पाइँदैन यति नै स्टेपमा गर्नुपर्छ भन्ने चाहिँ छैन। यति बुझ्नुभयो, हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन पनि हामीले लगको नै लिएको छौँ है। क्वेसन के छ भन्दाखेरि लग टेन एक्स छ है। अब यसको बारेमा कुरा गर्नु पर्यो। यसको बारेमा चाहिँ के के हुन्छ भनेर भन्नुहुन्छ भने त्यही माथिकै जस्तै हो। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ? एफ अफ एक्स भनेको के गर्नु पर्यो? लग टेन एक्स भनेर भन्नु पर्यो। लग टेन एक्स भन्ने बित्तिकै के हुने भयो त हाम्रो डिफिनेसनबाट? एफ ड्यास अफ एक्स भनेको के हो त? Limit h tends to 0 f of x plus h minus f of x whole divided by के हुन्छ त तलपट्टि भन्नुहोस्, एच हुन्छ होइन र? हो नि। अब यस्तो हो भनेदेखि हाम्रो फङ्सनको लागि त यो के हुने भयो? एफ अफ एक्स भनेको के हुने भयो त? Limit h tends to 0 f x plus h भने लग टेन एक्स प्लस एच हुने भयो माइनस लग टेन एक्स हुने भयो होल डिभाइडेड बाई एच छ। यो भनेको फेरि के हुन पुग्यो त? अब हामीले के गर्नु पर्यो अब भन्दाखेरि त्यो पहिलाको जस्तै सपोज गर्नु पर्यो। सपोज गर्दाखेरि के हुन्छ त? सपोज गर्दाखेरि के हुन्छ त ल भन्नुहोस् त। टेन एक्सले हामीले why suppose गऱ्यौँ भने के हुन्छ त? It implies tan x plus h हुने बेलामा why plus के हुन्छ? Either positive either negative, positive नै होस् या नेगेटिभ नै होस् तर हलचल चाहिँ आउनुपर्छ अथवा तलमाथि चाहिँ हुनैपर्छ है, त्यो कुरा बुझ्नुहुन्छ। त्यसो भएदेखि then जतिखेर एच टेन्स टु 0 हुन्छ नि त्यतिखेर के पनि 0 हुन हुन खोज्छ के, त्यसलाई हामीले के भन्छौँ? के टेन्स टु 0 भन्छौँ होइन त। अब त्यसो हो भनेदेखि हाम्रो एफ ड्यास अफ एक्स भनेको के आयो त? एफ ड्यास अफ एक्स भनेको limit h tends to 0 log y plus k minus log y, यो लग होइन नि फेरि लग वाइ हो है, log y whole divided by limit h tends to 0 log। अब यहाँनिर यसको फर्मुला थाहा छ नि, लग ए माइनस लग बीको फर्मुला थाहा छ नि, त्यही लगाउने हो के, y plus k by y हुन्छ है यस्तो गर्दाखेरि। यो भयो। अब तलपट्टि चाहिँ लिमिट h tends to 0, अब यहाँ के बाँकी रह्यो त? लग 1 प्लस के बाई why हुने भयो। यो किन भएको भन्ने कुरा थाहा पाउन मन छ भने यतापट्टि हेर्ने के रहेछ त। ल बुझ्नुभयो नि कुरा, केही गाह्रै छैन के, मैले स्टेप जम्प गराएको मात्रै हो। ए यतापट्टि हेर्नुहोस् त है, यतिलाई क्यालकुलेसन हामीले एकैचोटि गरेको हो है। यो कुरा पनि बुझेर गर्नुपर्छ नि, फेरि यत्तिकै गर्न पाइँदैन है। ल यति भइसके पछाडि हामीले के गर्छौँ त? होल डिभाइडेड बाई एच। अब limit x tends to 0 log x plus 1 by एक्सको थाहा छ नि लिमिटिङ भ्यालु 1 हुन्छ भनेर। अब हाम्रो हेर्नुहोस् है, योमा हेर्दाखेरि के के आयो त हाम्रो? Log log 1 1 k by y भनेको हामीले एक्स मान्यौँ भने तलपट्टि के बाई why चाहियो। ल अब त्यसको लागि गर्छौँ हामी limit h tends to 0 log 1 plus k by y whole divided by k by y गर्छौँ। अब यहाँ यत्तिकै के बाई why राख्न पाइन्छ त, माथि नराखी माथि पनि राख्नु पर्यो, यतापट्टि एच त छँदैछ होइन। अब हामीले यो लिमिटलाई ब्रेक गराउँछौँ। लिमिटलाई ब्रेक गराउँदाखेरि limit h tends to 0 हुँदाखेरि के टेन्स टु 0 हुन्छ, के टेन्स टु 0 हुँदाखेरि k by y tends to 0 हुन्छ, लेख्न पाइयो नि। K by y tends to 0 log 1 plus k by y whole divided by k by y times के बाँकी रह्यो त्यतापट्टि limit h tends to 0 k by y by h। अब यति भनेको त सिधै 1 1 हो, times limit h tends to 0 1 by y times k by h, यो लेख्न सकिन्छ। अब यो 1 बाई वाइमा त एच छैन, यसलाई यता ल्याइदिउँ, 1 by y times limit h tends to 0 के भयो त? के को भ्यालु के हो त? Tan x plus h minus tan x हो होइन र? अब तलपट्टि एच त छँदैछ। अब हामीले आफ्नो काम चाहिँ अब चाहिँ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ के आउने भयो त? 1 बाई why छँदैछ, limit h tends to 0, यो भनेको sine x plus h divided by cos x plus h हुन्छ minus sine x by cos x हुन्छ होल डिभाइडेड बाई एच भयो। अब एलसिएम लिएर मल्टिप्लाई गर्दाखेरि के के आउने भयो हेर्नु पर्यो। लिमिट h tends to 0 छँदैछ, sine x plus h times cos x minus sine x cos x plus h। यो भनेको के को फर्मुला अघि नै पनि भनेको छु, फेरि पनि भन्छु, cos x plus h cos x, यो माथिको फर्मुला भनेको चाहिँ साइन ए माइनस साइन बीको फर्मुला हो, याद गर्नु पर्यो। त्यति हो भनेदेखि हामीले यसलाई के लेख्न सक्छौँ त? अब 1 by y limit h tends to 0 sine x plus h भनेको ए माइनस एक्स यो भयो। अनि तलपट्टि के भयो त? कस, अब यो त रेसिप्रोकल भएर मल्टिप्लाई हुन्छ, cos x plus h cos x times h यो भयो। अब 1 by y limit h tends to 0 sine h by h times 1 by cos x plus h times cos x हुन्छ। अब चाहिँ हाम्रो लगभग लगभग सकिसकेको छ है। 1 बाई why यतिलाई हामीले 1 लेख्न सकिन्छ। अब लिमिट ब्रेक गराएर लेख्नुपर्छ नि फेरि, यतिलाई 1 हो भने बाँकी के रह्यो त? Limit h tends to 0 1 by cos x plus h cos x, यो भनेको 1 बाई why के बाँकी रह्यो त? 1 by cos x plus 0 cos x 1 by y cos x times cos x, यो भनेको 1 by y cos square x, यो भनेको 1 बाई why भनेको टेन एक्स हो, tan x times sec square x भयो।
होइन, यस्तो गरौँ, अझै म मिलाउँछु यसलाई। जसरी लेख्दा पनि पाइन्छ त, जे होस् अलिकति म यो दुइटै तरिकाले गरिदिन्छु, हेर्नुहोस् है। यहाँनिर हामीले एउटा चाहिँ cos x times cos x लेख्न पाइन्छ। यो भनेको 1 by sine x, sine x by tan x भनेको sine x by cos x, cos x times cos x dot cos x लेख्न पाइयो। यसलाई र यसलाई काट्न पाइयो। के बाँकी रह्यो त? 1 by sine x cos x हुन्छ। अब 2 sine A cos A भने के हो? कस ए भने साइन टु ए हो, साइन टु ए हो। हो, त्यस्तै बनाउनु पर्यो। तल र माथि टूले मल्टिप्लाई गर्नु पर्यो, बाँकी 1 by sine x cos x हुन्छ। यतिलाई गर्दाखेरि के आउने भयो त? 2 by sine 2 x आउने भयो। अनि 1 by sine x भने के हो त? कसेक एक्स हो नि त, 2 कसेक 2 एक्स हुने भयो। यो एउटा भयो। अब हेर, यति चिजलाई हामीले अर्को पनि लेख्न सकिन्छ। यति चिजलाई अब कुन चाहिँ सजिलो लाग्छ त्यही लेख्नु है। म चाहिँ यहाँदेखि 1 बाई यतिलाई यता तल अर्को गरेको है। यो tan x cos x cos square x थियो। कस स्क्वायर एक्स भनेको के हो त? 1 by cos square x भनेको सेक स्क्वायर एक्स हो। Sec square x by tan x मात्रै लेखेर पनि छोड्न सकिन्छ। अब यसलाई फर्दर सिम्प्लिफाई गरेर के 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 गर्दाखेरि चाहिँ यो आउँछ। यति मात्रै गर्न पनि पाइन्छ है, पाइन चाहिँ नपाइने होइन। अनि अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तै खालको अर्को एउटा क्वेसन हेर्छौँ है त। ल, लास्ट एउटा क्वेसन हेर्छौँ यस्तै खालको। आज यो कुराले डिस्टर्ब गरायो तपाईँहरूलाई। ए, हामी सबै चिज पढाउँछौँ कि यो बिजनेस म्याथको पढाएको हो, हाम्रै उमा छ है यो बिजनेस म्याथको पनि मजाले पढ्न सक्नुहुन्छ। बिजनेस म्याथकै 12को पढाएको हो यो, म्याट्रिक्सको हो। तपाईँहरूले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ है। 11को पनि यसैमा पर्छ है पढ्न चाहिँ। ल, हामी अर्को क्वेसन हेर्छौँ एउटा। अर्को क्वेसन पनि यस्तै लगकै फर्ममा छ। के छ त भन्नुहुन्छ भने त्यो भनेको लग सेक एक्स स्क्वायर छ। अब यसलाई पनि त्यस्तै हो गर्ने त। बाई डिफिनेसन हामीले के लेख्न सकिन्छ? By definition f dash of x is equals to limit k tends to 0, h tends to 0 हो, h tends to 0, f of x plus h छँदैछ, माइनस एफ अफ एक्स भयो, होल डिभाइडेड बाई एच हुन्छ। अब यो भनेको के हुने भयो त? हाम्रो फङ्सनको लागि एफ ड्यास अफ एक्स भनेको हाम्रो फङ्सनको लागि के हुने भयो त? Limit h tends to 0 छँदैछ। अनि यतापट्टि के रहने भयो त? लग सेक एक्स प्लस एचको होल स्क्वायर हुने भयो। यति कुरा त बुझ्नु नै भयो होला, होइन? अनि यतापट्टि के रहने भयो त? Minus log sec x square whole divided by h। अब यसमा पनि त्यही सपोजिसनकै कुरा हो। Let sec x square is equals to y, then sec x plus h whole square is equals to के हुने भयो त? Why plus के। यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। When h tends to 0, k also tends to 0, then f dash of x हाम्रो फङ्सनको लागि के हुने भयो त? Limit h tends to 0 log y plus k minus log y whole divided by h हुने भयो। Limit h tends to 0, यसको फर्मुला थाहा छ तपाईँहरूलाई, log y plus k whole by y whole by y by h भयो। यो भनेको limit h tends to 0 log 1 plus k by y whole upon h। अब limit h tends to 0 यो त मैले किन लेखेको तपाईँहरूलाई थाहा छँदैछ, के बाई why र बाई एच, यो के बाई why र यो के बाई why बुझ्नुहुन्छ। अब चाहिँ limit k by y tends to 0, यो पनि थाहा छ नि तपाईँहरूलाई। यो भनेको के टेन्ड्स टु 0 हो, यो भनेको k by y tends to 0 हो, त्यही भएर लेखेको। यो भइसके पछाडि log 1 plus k by y by k by y। अब यतापट्टिको त छ फेरि limit h tends to 0 k by y by h। अब यहाँनिर यो भनेको के हुने भयो त? यति भनेको 1 हुने भयो, सिधै 1। यो 1 बाई why छ नि त यहाँनिर, यो वाइ यसलाई हामीले बाहिर निकाल्न सकिन्छ, 1 by y limit h tends to 0 Sorry for the disturbance है। अब यस्तै छ, के गर्नु त नि होइन। के बाई एच। अब के को भ्यालु के हो त तपाईँहरूलाई थाहा छ? के को भ्यालु के हो त? सेक एक्स प्लस एचको whole square minus sec x हो, sec x square whole divided by h। यो भनेको के हुन्छ त? 1 by y limit h tends to 0। अब यो भनेको फेरि 1 by cos x plus एचको whole square हो नि, minus 1 by cos x square हो नि, बाई एच। अब यो भनेको के हुने भयो? 1 by y limit h tends to 0 छँदैछ। अब यो यता यो यता एलसिएम यताउता के के थाहा छ नि तपाईँहरूलाई। Cos x square minus cos x square minus cos x plus एचको square whole divided by cos x plus एचको square cos एक्सको square. अब हामी लगभग लगभग हाम्रो अन्त्य अन्त्यतिर आइपुगेको छौँ। अब यो भनेको के हो त? Cos square A minus cos होइन के अरे cos A minus cos B भनेको के हो? अथवा कस सी माइनस कस डीको फर्मुला पढ्नु भएको होइन 1 10मा? हो, त्यही हो के, त्यही युज गर्ने हो। त्यो भनेको के हो त? 2 sine A plus B by 2 times sine A minus के अरे बी माइनस ए हो अथवा माइनस बी बाई ए, त्यो जे लेखे पनि होइन, बी माइनस ए एक्स हो है, by 2 whole divided by h times cos x square times cos x plus एचको square. अब यो भनेको के हुने भयो त? 1 by y limit h tends to 0। अब सिम्प्लिफाई गर्नु पऱ्यो नि त पहिला। Sine x square plus x plus एचको square divide by 2 times sine त्यो के आउने भयो त यहाँनिर? X square plus 2 h x plus h square minus x square divide by 2 आउने भयो। यो र यो क्यान्सल, यही हो नि होइन र? यही नै हुनुपर्ने हो, यही नै हो। होल डिभाइडेड बाई एच। यो भनेको के हुनुभयो त? 1 by y times y times 2 times, अब के हुने भयो त यहाँनिर? यहाँ तलको एउटा छुटेछ नि त, म यही हेर्दै थिएँ। कस एक्स स्क्वायर टाइम्स एचको स्क्वायर हुन्छ है। अब चाहिँ हामी यो लिमिट त छँदैछ नि त, limit h tends to 0 2 times sine x square plus x plus एचको square by 2 त छँदैछ, यो एउटा भाग भयो। त्यसै गरी अर्को एउटा भाग क्रिएट गर्छौँ हामी, आफैले क्रिएट गर्छौँ। पहिला यो तलको पनि लेखिदिउँ। Cos x square times cos x plus h छ। यो एचको भाग चाहिँ यतापट्टि काम आउँछ, यतापट्टि राखौँ होइन। अब यहाँनिर हाम्रो के के छ त? Sine 2 hx plus h square by 2 छ नि होइन, यस्तै छ।
यस्तै नै छ। अब हामीले यहाँनिर दिमाग लाउनु पर्ने हुन्छ। के गरौँ भन्दाखेरि यसमा चाहिँ यहाँनिर साइन एक्स छ नि त, यो साइन एक्सको फर्ममा छ भने चाहिँ तल पनि त्यही लेखौँ, एच स्क्वायर बाई टू लेखौँ। हाम्रो यहाँ टाइम्स एच चाहिँ छँदैछ है, तल लेखेपछि माथि पनि लेख्नु पर्यो, तल लेखेपछि माथि पनि लेख्नु पर्यो। अब लिमिटलाई ब्रेक गर्नु पर्दाखेरि यति लिमिट र यो र यति भागलाई एकातिर गरिहालौँ। Limit h tends to 0 sine 2hx plus h square by 2 whole divided by 2hx plus h square by 2, यति एउटा भयो, टाइम्स अर्को भाग नि हामीले लेख्नु त पर्छ नै, हाम्रो भाग त त्यो भनेको लिमिट h tends to 0 भइहाल्यो। अनि यहाँको भाग भ्यालुहरू लेख्नु पर्यो पहिला सुरुमा, के के छ त हाम्रो 2 times sine x square plus x plus एचको square by 2 भइहाल्यो, whole divided by cos x square times cos x plus h हुने भयो, टाइम्स अब यतापट्टिको र यहाँको एच बाँकी छ, यहाँको एच बाँकी छ। यो भनेको अब यसमा चाहिँ यति भागबाट एच कमन लिन मिल्छ, यहाँनिरको एच र यहाँनिरको एच स्क्वायरको एच, एच कमन लियो भने 2x plus h by 2 भयो, होल डिभाइडेड बाई यहाँको एच त बाँकी छ, एच यो र यो क्यान्सल, के बाँकी रह्यो त? यति सबै भनेको 1 हो, 1 by y times 1 times अब यहाँनिर चाहिँ यतिको कुरा आयो, limit h tends to 0 2 times sine x square plus x plus एचको whole square by 2 whole divided by cos एक्सको square times cos x plus एचको square, square square छुटेछ है, यहाँनिर स्क्वायर छुटेछ है, यत्तेरिका स्क्वायर छुटाउनुहुन्छ, स्क्वायर भयो। यति कुरा आइसके पछाडि हामीले अब अर्को कुरा हेर्नुपर्ने हुन्छ, त्यो भनेको के छ त? यतापट्टिको भ्यालु, त्यो भनेको 2x plus h by 2 छ होइन र? यो टूलाई र यो टूलाई पनि उडाइदिउँ, उडाइदिँदाखेरि के आयो त? 1 बाई वाइ छ। अब यो लिमिटको भ्यालु खोल्दा पाइन्छ है, खोलिदिउँ त। अब के के बाँकी रह्यो? Sine x square plus x plus जिरोको whole square by 2 times 2x plus 0 whole divided by cos x square times cos x plus एचको, H भनेको त जिरो हो, होल स्क्वायर यो भयो। अब यहाँनिर हामीले के पाउन सकिन्छ त लास्टमा? 1 by y sine x square plus एक्सको square whole divided by 2 times 2x whole divided by cos x square times cos x square. यो भनेको के भयो त? 1 by y sine 2x square by 2, 2 र 2 cancel by cos x square times cos x square भयो। अनि यतापट्टि 2x छ है, 2x। अब हाम्रो के बाँकी रह्यो त भन्नुहुन्छ भने यसमा चाहिँ 1 बाई वाइ भनेको 1 बाई सेक एक्स स्क्वायर हो, टाइम्स 2x छँदैछ, अनि यतापट्टि साइन एक्स स्क्वायर पनि छ, यतापट्टि cos x square times cos x square भयो। यो भनेको 1 by 1 by cos x square times cos x square times cos x square, यो र योलाई क्यान्सल गरिदिउँ। यतापट्टि 2x sine x square थियो। अब यति भनेको के हो त? 1 times 2x times tan x square हो। भनेपछि फाइनल भ्यालु के आयो त? टेन एक्स स्क्वायर आयो। सकियो है। यसरी हामीले सल्भ गरिन्छ। अलिकति लामो छ है, धेरै नै ट्रिक लगाउनु पर्ने हुन्छ, तर जे होस् गर्न थालेपछि क्वेसन गर्नु पर्दैन, डर मान्नु पर्दैन, इजिली सल्भ गर्ने हो क्या। यस्तो क्वेसनहरूको लागि डराएर हुन्छ त यार, हेत्तेरिका, सजिलोसँग सल्भ गर्नु होला। यस्तै यति नै हो, सजिलो थियो क्वेसन है। हामीले यो क्वेसनहरूलाई यसरी नै सल्भ गर्ने गरिन्छ, गाह्रो चाहिँ मान्नु भएन क्वेसन सल्भ गर्ने बेलामा। क्वेसन सल्भ गर्दा केही प्रब्लम पनि आउन सक्छ। प्रब्लम आयो भने के गर्ने त? 98 495 95 895मा सम्पर्क गर्ने। यो प्रब्लम जानिनँ, मलाई सोल्युसन चाहियो भनेर भन्दा हुन्छ है। हामीले इजिली तपाईँहरूको क्वेसनको सोल्युसन चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। अनि 12 सकेपछि ब्याचलर्स पनि त जोइन गर्नु पऱ्यो नि त होइन। ब्याचलर्स जोइन गर्नको लागि पनि हामीले हरेक फ्याकल्टीको हरेक लेभलको चाहिँ ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ। हामीलाई फलो गर्दै गर्नु होला। फलो गर्नको लागि गाह्रो केही छैन। सब्सक्राइब बटन भन्ने हुन्छ नि तल, सब्सक्राइब बटनमा क्लिक गर्दै पुग्छ। अनि हाम्रो अपडेटहरू तपाईँहरूमा आइरहेको छ है। गाह्रो नमान्नु होला सब्सक्राइब थिच्न। लाइक साइक चाहिँ गर्नुपर्छ भन्दिनँ म, मन परे लाइक हान्ने हो, नत्र केही छैन है, त्यस्तो उ गर्नु पर्दैन। अनि हामीलाई फेसबुकतिर पनि फलो गर्न सक्नुहुन्छ। सायद तपाईँहरू हाम्रो ग्रुपतिर पनि एड हुनुहुन्छ होला, झुकेर पनि कसैले हालेको हुनसक्छ, हामी त्यहाँ अपडेट गराइराखेको हुन्छौँ होइन। अनि यस्तै हो, सेयर गर्नु होला साथीमाझ। युट्युब लिङ्क सेयर गर्नुपर्छ पनि भन्दिनँ म, सेयरतिरबाट पेनड्राइभबाट सेयर गर्दा पनि पाउनुहुन्छ, तर सेयर गर्नु पऱ्यो, साथीहरूलाई पढाउनु पऱ्यो है। नेपाल अलिकति एजुकेटेड त बनाउनु पऱ्यो नि त। ल, यति भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुलबाट म बिदा माग्न चाहन्छु। धन्यवाद।